राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको आयोजनामा नवनिर्वाचित जिल्ला एवं प्रदेश अध्यक्षहरूको बधाई तथा संस्थागत प्रशिक्षण कार्यक्रम यही पौष 11 र 12 गते पी परहर सामुदायिक होमस्टे देवचुली 17 नवलपुरमा हुने भएको छ। प्रतिष्ठानकी केन्द्रीय अध्यक्ष रिता थापा मगरको सभापतित्वमा बसेको सचिवालयको बैठकले उक्त कार्यक्रम गर्ने निर्णय गरेको कार्यक्रम संयोजक संस्थाका वरिष्ठ उपाध्यक्ष पशुपति शर्माले बताएका छन्।
विशेषतः राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालले यही 11 र 12 गते पिप्रहर सामुदायिक होमस्टे जो देवचुली नवलपुरमा छ त्यहाँ चाहिँ नि अहिले नवनिर्वाचित जिल्ला अध्यक्ष र प्रदेश अध्यक्ष लगायत विदेश विभागमा निर्वाचित हुनुभएका अध्यक्षहरूलाई एउटा भेटघाट। विशेषतः यो के छ भने आत्मीय बनाउने, आत्मीय हुने, नजिक हुने, एक आपसमा नजिकै एउटा माध्यम पनि हो यो। त्यो ठुलो चाहिँ कार्यक्रम भन्दा पनि विशेष भेटघाट हो। केही संस्थागत प्रशिक्षण कति नयाँ अध्यक्षहरूलाई संस्थाको बारेमा केही ज्ञान नहुन सक्छ, त्यसको प्रशिक्षण चाहिँ नि हाम्रो अग्रज दाइहरूबाट चाहिँ त्यो पनि गराउने कार्यक्रम छ। सँगसँगै मेन त बधाई दिनलाई यो अबको कार्यकाल सफल रहोस्, नयाँ नयाँ कार्ययोजनाहरू ल्याउनुहोस्, नयाँ नयाँ एउटा चाहिँ लोकसङ्गीत बच्ने खालका हाम्रो मौलिक संस्कृति बच्ने खालका चाहिँ केही भिजनहरू ल्याउनुहोस्। त्यसमा राष्ट्रिय लोक तथा प्रतिष्ठान नेपाल केन्द्रीय कार्य समितिले प्रदेश कार्य समितिलाई, जिल्ला कार्य समितिलाई के हिसाबले सहयोग गर्न सक्छ, के सल्लाह दिन सक्छ भन्ने कुरा पनि त्यहाँ छलफल हुन्छ। विशेष त चाहिँ नि बधाई दिने कार्यक्रम र भेटघाट कार्यक्रम र संस्कृत प्रशिक्षण कार्यक्रम सँगसँगै अझ केही रमाइलोको लागि अब म संयोजक भएको नाताले हाम्रो म संयोजक शिवराज ढकालले सहसंयोजक हुनुहुन्छ, लगायत हाम्रो चार पाँचजनाको टोली खटिरहेको छ। कसरी यो कार्यक्रमलाई अझ स्तरीय बनाउन सकिन्छ, रमाइलो बनाउन सकिन्छ, रमाइलो सँगसँगै के के सन्देश सम्प्रेषण गर्न सकिन्छ भन्ने हिसाबको पनि हामी छलफल गर्दैछौँ। तयार त हामी लगभग 150-60 जनाको उपस्थित रहन्छ, त्यो अनुमान गरेका छौँ हामीले। त्यसको लागि त्यहाँको बसाइ र खानाको लागि हामीले लगभग छलफल गरिसकेका छौँ र अरू कुराको तयारी भइरहेछ। अलिक समय छ, 10-12 दिन, त्यसको लागि पनि। हाम्रो जिल्लाका अध्यक्ष, प्रदेश अध्यक्ष, हाम्रो केन्द्रीय कार्य समिति सबै रहन्छ र सँगसँगै हाम्रो संस्थाका संस्थापक अध्यक्षदेखि निवर्तमान अध्यक्षसम्म सबै अध्यक्षज्यू हाम्रो सदस्यहरू पनि आउनुहुन्छ, उहाँहरूको पनि उपस्थित रहन्छ।
यो हो नेपाली रेडियो नेटवर्क।